नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कार्यक्रममा विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तुमाथि कुराकानी र संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग तथा ब्यवसायी महासंघका संयोजक एवं युवा व्यवसायी, जो राजनीतिक हिसाबले, आर्थिक हिसाबले विभिन्न कालखण्डमा विभिन्न प्रकारको योगदान गर्दै आइराख्नु भएको छ। आज हामीले उहाँसँगको अन्तरङ्ग कुराकानीलाई जोड्ने प्रयास गरेका छौँ। यसलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? सबभन्दा पहिले त यहाँले जुन सङ्गठनको संयोजकत्व गरिराख्नु भएको छ त्यसका निम्ति र संयोगले नवलपरासीकै र नवलपरासी पूर्वकै एकजना व्यवसायी भएको हिसाबले यहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु।
धन्यवाद हिमालजी।
कहाँबाट पुग्नुभयो? यहाँ एउटा राजनीतिक मान्छे, एउटा पोलिटिक्समा असाध्यै धेरै ध्यान दिने, असाध्यै धेरै लगाव भएको मान्छे, यो खालको परिवेशमा कहाँबाट पुग्नुभयो? थोरै अन्तरङ्ग कुराकानी जोडौँ न।
हिमालजी, हामीले के हो भन्दा म पोलिटिक्समा लाग्दाखेरि मैले के सोच्थेँ भने समाजलाई कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ होला, समाजमा गर्ने मानवलाई अथवा अरू सोसाइटीमा भएका जीवजन्तुहरूदेखि लिएर जो तिनलाई हामीले कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, तिनको जीवनस्तरलाई कसरी उठाउन सकिन्छ भन्दाखेरि हामीले सङ्गठित फोर्समा लागेर नै त्यसलाई चाहिँ एउटा चेतना भएको सङ्गठित फोर्समा लागेर हुन्छ भनेपछि हामी पार्टीमा सङ्गठित भएर त्यसमा लाग्यौँ। त्यो गर्दा गर्दै हामीले के निष्कर्ष, म कसरी के निष्कर्ष गरेँ पुगेँ भन्दाखेरि राजनीति पार्टीमा लाग्ने र उत्पादन गर्ने कुरालाई सँगसँगै लानुपर्छ। र जब तपाईँले आफूले हरेक चिजको प्रोडक्सनमा तपाईँ जोडिनुहुन्न, त्यस पछाडि मान्छेको जीवनमा, सोसाइटीमा, राजनीति पार्टीभित्र त्यसका विकृतिहरू देखिन थाल्छन्। त्यस कारणले त्यो विकृतिबाट अलग सोसाइटीलाई अलग गर्नको निम्ति, राजनीति पार्टीलाई मुक्त गर्नको निम्ति, आफैलाई पनि त्यसबाट बचाइराख्नको निम्ति हामी कुनै न कुनै एउटा उत्पादनसँग जोडिनुपर्छ र पोलिटिक्समा सँगै हिँड्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ त्यो भयो।
तर तपाईँको बुझाइ र अहिलेको परिवेशमा फरक छ। पोलिटिक्समा लागेपछि निरन्तर रूपमा अन्य व्यवसायभन्दा पोलिटिक्समै जानुपर्छ, होइन भने भाग पाउँदैनौँ भन्ने खालको ट्रेन्ड छ नि अहिले, याद तपाईँले देखिरहनु भएको छ।
त्यही
कमाइस पनि अनि फेरि यहाँ आइस, त्यो खालको लान्छना त राजनीतिक जीवनमा लाग्ने गर्छ नि।
कस्तो छ भन्दाखेरि मान्छेको जिन्दगीमा, मान्छेको सामान्य जिन्दगीमा तपाईँले हेर्नु भने मान्छे जन्मिन्छ, त्यसपछि त्यो घिस्रिन्छ, बिस्तारै त्यो उठेर चाहिँ त हिँड्न सुरु गर्छ, जम्प गर्छ, त्यसपछि त्यो फटाफट हिँड्छ नि, त्यो मान्छेको जिन्दगी हो नि। त्यसको निम्ति उसको बाबुआमा, त्यसपछि सोसाइटी, यो कुराले काम गर्छ कि त्यो घिस्रिनेबाट हिँड्नेमा, टुकुटुकु हिँड्नेमा र टुकुटुकु हिँड्नेबाट फ्याटफ्याट हिँड्नेमा त्यसले काम गर्छ। त्यस्तै होल सोसाइटीलाई कता लाने भन्ने कुराको मुभमेन्ट, त्यसलाई त्यो ब्याकअपको रूपमा चाहिँ के गर्छ, त्यसको इकोनोमीले नै काम गर्ने हो, अर्थतन्त्रले नै काम गर्ने हो। यदि तपाईँको व्यक्तिगत अर्थतन्त्र, तपाईँको जीवनको अर्थतन्त्र अथवा तपाईँको व्यवसायको ब्यालेन्स सिट अथवा राज्यकै ब्यालेन्स सिट नेगेटिभ जान थाल्यो भने तपाईँको राजनीतिले काम गर्दैन, काम गर्दैन, फेल हुन्छ, त्यसले काम गर्दैन।
कुनै पनि राजनीतिक व्यवसाय फेल हुन्छ। त्यस कारणले तपाईँ व्यवसायमा लाग्नुभयो।
हजुर,
तपाईँको ठ्याक्कै व्यवसाय भनिदिनुहोस् न, के टुरिज्म हो?
मेरो टुरिज्म हो, हामीले चाइनिज टुरिस्टहरू अपरेसन गर्छौँ।
सन्तुष्ट हुनुहुन्छ?
ठिक छु म, खुसी छु।
त्यस कारणले यो एउटा देशव्यापी संस्थाको संयोजक बन्नुभएको छ मैले भने।
नेपाल उद्योग तथा ब्यवसायी महासङ्घको केन्द्रीय संयोजक।
र यति बेला यहाँहरू नवलपरासी पूर्वको गैंडाकोटमा विधान तथा नीति निर्माण सन्दर्भमा एउटा विस्तारित बैठकको आयोजना गर्दै हुनुहुन्छ। यो बैठक गैँडाकोटमै गर्नुपर्छ भनेर लाग्नुको पछाडि कारण के छ?
हामीले गैँडाकोटमै गर्नुपर्छ भन्नुभन्दा नि हामीले मोटो सिद्धान्त के बनाएका हौँ भन्दाखेरि अहिले सबै कुराहरूको चाहिँ त जग खास भन्यो भने बिग्रियो भने इकोनोमी बिग्रिँदा बित्तिकै मुलुकको त्यो राजनीति बिग्रिन्छ, संस्कृति बिग्रिन्छ, त्यसको हरेक पक्षहरू अरू कल्चर बिग्रिन्छ, हे कुराहरू बिग्रेर जान्छ र त्यो हामीले इकोनोमीलाई सुधार्नुपर्छ। इकोनोमीलाई सुधार्ने बाटो के हो त भन्दाखेरि इकोनोमी सुधार्नको निम्ति मान्छेलाई उत्पादनमा ल्याउने हो। उत्पादनमा ल्याउने भनेको के हो त भन्दाखेरि उत्पादनमा लागिरहेकाहरूको पहिलो कुरा संरक्षण गर्ने हो, जो लागिरहेको छ तिनलाई संरक्षण गर्ने हो। त्यस पछाडि तिनको संरक्षण गरेपछि नलागेको यहाँ ल्याउने हो। त्यो लागेको कस्तो शक्ति हो त भन्दाखेरि हाम्रो देशको इकोनोमीमा निजी क्षेत्रको भूमिकामा पनि 95% भन्दा बढी भूमिका भनेको साना घरेउला मझौला लघु उद्योगहरूको जसले गरिरहेका छन् तिनीहरूको भूमिका ठुलो छ, त्यो कन्ट्रिब्युसन ठुलो छ। त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने जुन हाम्रो सङ्गठनको मेन उद्देश्य हो, त्यसलाई हामीले मफसलमा लानुपर्छ। यो छलफल काठमाडौँभन्दा बाहिर लानुपर्छ। काठमाडौँ बाहिर लाँदाखेरि के हुन्छ भन्दाखेरि तलको जनताहरूलाई यो जागरणमा ल्याउनुपर्छ कि मेन कुरा भनेको अर्थतन्त्र र अर्थतन्त्र सुधारेन नलगेसम्म अरू सुध्रिन है भन्ने हामीले म्यासेज दिनुपर्छ। यसमा चाहिँ निजी क्षेत्रकै मान्छेहरूले यसमा छलफलमा भाग आउनुपर्छ भन्ने उद्देश्यले हामी तल मफसलबाट सुरु गरेका हौँ।
भनेपछि यो विस्तारित बैठक कति दिनसम्म चल्छ?
2 दिनसम्म।
2 दिनसम्म चल्छ। कतिजनाले सहभागिता जनाउनुहुन्छ?
यसमा हाम्रो लगभग 271 जनाको केन्द्रीय कमिटी छ, सबै साथीहरू आउनुहुन्छ। त्यसपछि हामीले प्रदेश कमिटीका पदाधिकारीहरू, वस्तुगत सङ्गठन छन् हाम्रो 13वटा केन्द्रीय वस्तुगत सङ्गठनहरू, त्यसको पदाधिकारीहरू, जिल्लाका अध्यक्षहरू, नगरका अध्यक्षहरू गरेर हामीले 350-400 जनाको
यसको 77 जिल्लामा यसको सञ्जाल छ,
सबै जिल्लामा हाम्रो 77 जिल्लामा सबै प्रदेशहरूमा र हाम्रो केन्द्रीय वस्तुगत सङ्गठन ती वस्तुगत सङ्गठन पनि देशभरि सञ्जाल छ, यसो भएको सहभागी हुन्छ यसमा।
भनेपछि सबैबाट सहभागिता।
र यो यसमा हामीले विधान तथा नीति भनेका छौँ है, तर ठ्याक्कै हामी अब मुलुक जाने डिरेक्सन के हो भन्ने कुरा हामीले त्यो बुँदागत रूपमा हामीले क्याटेगोरिकली चाहिँ त भन्न चाहन्छौँ।
अलिकति पछाडि फर्क्यौँ। तपाईँहरूले जति बेला यसको यो महासङ्घको जुन खालको निर्माण गर्नुभयो अथवा यसमा लाग्नुभयो, यसको सञ्जाल निर्माण गर्न लाग्नुभयो, त्यति बेला यसका नीति नियम थिएनन्, विधान थिएन?
होइन, नीति नियम विधान थिए त्यो प्रारम्भमा चाहिँ। जस्तै हामीले यो के थियो भन्नुहुन्छ नि, मैले हिजो कहाँ भनेको थिएँ कि बिजनेस सुरु गर्दाखेरि नै नेपालमा कसरी गरियो भन्दाखेरि बिजनेस सुरु गर्दाखेरि नै जतिखेर हामीले चिन र तिब्बत र चाहिँ त त्यो भारतको कलकत्तासँग जोडियौँ, हामीले पैसा पठाउँदै आधा काटेर पठाउँथ्यौँ, दुईचोटि गरेर पठाउँथ्यौँ र त्यसपछि गएर उसले त्यहाँको चाहिँ त त्यो जो सप्लायर त्यसले त्यो दुईवटा जोडेर आफ्नो काम चलाउँथ्यो। भनेको त्यो त्यतिखेरको अवस्थामाबाट अहिले डेभलप हुँदै गएपछि हामीले त्यो इलेक्ट्रोनिक माध्यमबाट पैसा पठाउँछौँ होइन। त्यस कारणले समय, परिस्थिति, यो युग, यो इन्टरनेटको चेन्ज, सूचना प्रविधिले गरेको यो सारा परिवर्तनहरू जुन छन् त्यो परिवर्तनलाई हाम्रो सङ्गठनलाई पनि त्यसरी नै हामीले अपडेट गर्दै लान सकेनौँ भने हामी डाइनोसर हुन्छौँ।
पछाडि
हामीले लिने दृष्टिकोण, हाम्रो सङ्गठनको स्ट्रक्चर, यो सबै कुरालाई हामीले समय, परिस्थिति, अहिले आएको यो दुनियाँमा आएको जुन सूचना प्रविधिले ल्याएको चेन्ज छ त्यो अनुसार हिँड्न चाहन्छौँ।
यो तपाईँहरूको केन्द्रीय कमिटीको निर्णय हो विधान चेन्ज गर्नुपर्छ अथवा अहिलेको परिस्थिति अनुसार अगाडि बढ्नका निम्ति केही कुराहरू परिवर्तन अथवा संशोधन गर्नुपर्ने ठान्नुभयो?
हो, त्यो ठानेर हामीले
त्यो तपाईँहरू मैत्री हुन्छ कि साँच्चै व्यवसाय मैत्री हुन्छ?
यो साँच्चै हामीले व्यवसाय मैत्री बनाउन खोजेको हो होइन। हामीले यसमा पोलिटिकली भन्दा नि नेपालको इकोनोमीलाई कसरी बलियो बनाउन सक्न सकिन्छ होइन। इकोनोमी बलियो बनाउँदा बित्तिकै पोलिटिक्स सुध्रिहाल्छ, पोलिटिक्स सुध्रिँदा बित्तिकै यहाँको संस्कृति सुध्रिन्छ, अरू कुराहरू सुध्रिन्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यो इकोनोमीलाई हामीले सुल्टो बनाएर हिँड्नको निम्ति के गर्ने,
तर कतिपय कुरा के हुन्छ भने सस्ता चल्नका निम्ति विधान निर्माण गरिन्छ, सस्ता चल्नका निम्ति नीति निर्माण गरिन्छ। तर तपाईँले भने जस्तै व्यवसायको साँच्चै व्यवसायीहरूको सङ्घ अथवा सङ्गठन निर्माण गर्नका निम्ति नीति निर्माण र विधानहरू बनाइएको चलन छैन क्या अहिलेसम्म संसारमा धेरै छन्। यद्यपि त्यसलाई सपोर्ट गर्दै जाने कुरा आफ्नो ठाउँमा छ। कस्तो खालको बन्छ त्यसो भए?
यस्तो छ। हामीले यसमा चाहिँ के सोच्दैछौँ भन्दा हाम्रो सङ्गठनमा ठुलो हिस्सा चाहिँ हामीले साना मझौला व्यवसायहरूलाई लिने, त्यसपछि हामीले अलिकति हिस्सा चाहिँ हामीले 20% हिस्सा चाहिँ ठुला कर्पोरेट हाउसहरूलाई पनि लिने र हामीले थोरै हिस्सा चाहिँ त फेरि हाम्रा विभिन्न पर्टिकुलर अलि ठुला व्यवसायहरू जो एकदम स्पेसिफिक बिजनेस गरिरहेका वस्तुगत सङ्गठनहरू छन् तिनीहरूलाई पनि लिने र यो तिनवटाको मिक्सअपबाट हामीले होल बिजनेसभित्र, व्यवसायभित्र, मान्छेको त्यो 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 इन्डस्ट्रीभित्र के समस्या छ त्यसलाई जान्न चाहन्छौँ, त्यसलाई बुझ्न चाहन्छौँ हामीले। त्यो मझौलामा के छ, त्यो ठुलोमा के छ, त्यो साना घरेलुमा के छ, लघु उद्योगमा के छ र त्यसको समस्यालाई कसरी राज्यसँग हामीले प्रस्तुत गर्न सक्छौँ सङ्गठित रूपमा। अघि तपाईँले भने जस्तै सङ्गठन किन चाहियो भन्दाखेरि ती कुराहरूलाई लिने र राज्यसँग राख्ने।
तर एउटा कुरा विरोधाभास देखियो कि यहाँनिर यो कुनै एउटा पार्टीको भातृ सङ्गठनको रूपमा तपाईँहरू स्थापित हुनुहुन्छ, मैले गलत भने कि?
हामी भातृ सङ्गठन हौँ, तर भातृ सङ्गठन मात्रै सीमित होइनौँ।
तर कुरा चाहिँ तपाईँको स्वतन्त्र ढङ्गले आइराखेको छ, स्वतन्त्र ढङ्गले हामी काम गर्दैछौँ भन्ने लागेको छ। साँच्चै स्वतन्त्र सङ्गठन हो यो? त्यसो भए
नेपालको निजी क्षेत्रमा सबैभन्दा बढी व्यवसायहरूको इस्युहरू क्याम्पेन गर्ने सङ्गठन अहिले एक नम्बर सङ्गठन हो।
कुरा चाहिँ स्वतन्त्र ढङ्गले उठाउनुहोस्, त्यसो भए समग्र सबैलाई मिल्ने गरी,
हामीले कुनै पनि इन्डस्ट्रीभित्र, कुनै बिजनेसभित्र, त्यो व्यवसायभित्र, उद्योगभित्र हामीले त्यहाँ पोलिटिकल कलर देख्दैनौँ।
चाहे जोसुकै होस्।
जोसुकै होस्, हामीले त्यसको बिजनेसभित्र हामीले त्यो चस्मा लगाएर हेर्न नि हेर्दैनौँ र त्यो कलर देख्न नि देख्दैनौँ। र हामीले त्यसको खास थिम के हो त भन्दाखेरि त्यसलाई हामीले संरक्षण कसरी गर्ने, राज्यले संरक्षण कसरी गर्ने।
अहिलेसम्म त्यस्तो खालको थिम निकाल्नु भएको छ कि छैन? बडा रमाइलो कुरा गर्नुभयो। धेरै सङ्घ संस्थाहरूले भातृ सङ्गठनको रूपमा काम गर्ने सङ्घ संस्थाले खालि पार्टी बलियो बनाउनको मात्रै हिँड्छन्, तपाईँ त फरक ढङ्गले हिँड्नु भएको छ। त्यसो भए तपाईँले त्यो काम गर्नुभएको छ कि छैन? तपाईँले भनेका कामहरू अहिलेसम्म?
हामीले गरेका छौँ। हामीले अस्ति एउटा के काम गऱ्यौँ भने स्वाभाविक रूपमा हामी त त्यो एक्जिक्युटिभ ठाउँमा त छैनौँ, हामी त्यो कार्यान्वयन गर्ने बडी पनि भएन यस्तो सङ्घ संस्थाहरू। यसले त के हो त भन्दा तलका आवाजहरूलाई बोल्ने हो। यसलाई त तल दबिएर रहेका जो मान्छे इन्डिभिजुअल छ, व्यक्ति छ, एउटा संस्था छ, त्यसले इन्डिभिजुअल केही एप्रोच गर्न सक्दैन, राज्यसँग पुऱ्याउन सक्दैन, त्यसलाई च्यानलाइज गरिदिने हो। यसले एक खालको एडभोकेसी गर्ने हो। त्यस्तो एडभोकेसी हामीले चाहिँ त त्यो हामीले मल्ल होटलमा एउटा ठुलो व्यवसायहरूको भेला गरेर गरेका छौँ, एभरेस्ट होटलमा गरेका छौँ, त्योभन्दा पहिला बसेरामा गरेका छौँ। यस्ता धेरै कार्यक्रमहरू गर्दैछौँ कि तलका मान्छेहरू केमा फँसिरहेका छन् र तिनलाई कसरी मुक्त गर्ने।
अब तलको कुरा लिन त तलै आउनु पर्ने होइन, यो त
हामी त्यही भएर मोफसलतिर यो प्रोग्रामहरूलाई जाँदा
अब सुरु गर्नुभयो,
पहिला पनि हामीले चाहिँ मोफसलमा केही कार्यक्रमहरू गरेका छौँ होइन। जस्तै हामीले चाहिँ के गरेका छौँ भन्दा उद्योगिक व्यवसायहरूका खास समस्यालाई हामीले त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार, त्यहाँको चाहिँ त प्रदेश लेभलमा बसेका चाहिँ त राष्ट्र ब्याङ्क लगायतका हरेक निकायहरू छन्, त्यसमा चाहिँ ठ्याक्क चाहिँ त त्यहाँको स्थानीय समस्या के हो भन्ने कुरालाई हामीले बारम्बार चाहिँ एटेम्प गरेर एडभोकेसी चाहिँ गरिरहेछौँ। तर हामी केन्द्रीय रूपमै यसलाई अझै यसलाई चाहिँ त्यो मेसिभली लानुपर्छ भनेर अहिले
त्यसो भए हामीले यो बुझौँ, 77वटा जिल्लाबाट आउनुभएका तपाईँहरूका प्रतिनिधिहरूले सबै जिल्लाको व्यावसायिक अवस्था चाहिँ पुरै चित्रण गर्नुहुन्छ कार्यक्रममा,
यस
ढुक्क हुनुहुन्छ, त्यो निर्देशन गर्नुभएको छ।
ढुक्क छौँ गरेको छ। हामीले एजेन्डा पठाएको छ, हामीले लेखेको डकुमेन्ट पठाएको छ, पढेर आउनुहोस्, यसमा कमेन्ट गर्नुहोस्, छुटेका कुराहरू राख्नुहोस् भनेर।
त्यसो भए जुम्लामा फलेको स्याउलाई कसरी बजारीकरण गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ, तपाईँहरूले बाहिर ल्याउनुहुन्छ त्यो कुरा,
अन्य कुरा आउँछ, ल्याउँछौँ,
त्यहाँको व्यवसाय खुसी हुन पाउँछन्?
पाउँछन्। कर्णालीका व्यवसायहरूले आफ्ना समस्याहरू यहाँ राख्छन् र त्यसलाई हामीले कसरी चाहिँ यो गर्ने भन्ने कुराहरू हामी व्यवस्थित किसिमले लिएर आउँछौँ।
तपाईँहरूको योजना चाहिँ तलैसम्म ग्रासरुट लेभलसम्मै पुग्ने र व्यवसायलाई अपनत्व दिलाउने योजना पनि छ। त्यसो भए अहिले फरक ढङ्गले जान खोज्नु भएको छैन?
यस हामी फरक भन्दा पनि हामी के गर्न खोज्दैछौँ भन्दाखेरि यो के रहेछ भन्नुहुन्छ भने नि, हरेक समाजमा हरेक वर्ग, पेसा, समुदाय छ नि, वर्ग छ, पेसा छ, समुदाय छ नि, त्यसको प्रतिनिधि संस्थाको रूपमा सङ्गठनहरू जन्मन्छन् र त्यसको खास प्रतिनिधि, व्यवसायिक समुदायको खास प्रतिनिधि को हो त भन्दाखेरि हाम्रो महासङ्घ हो भन्ने कुरा हामीले व्यवसायहरूलाई त्यो एकदम फिलिङ गरेको हुने गरी हामीले गर्न चाहन्छौँ।
तर तपाईँहरूलाई एउटा सुझाव पनि हामी दिन चाहन्छौँ कि समस्या पनि छ। एउटा किसानले उत्पादन गरेको वस्तु जति बेला उसले बेच्ने सिजन आउँछ त्यति बेला उसले असाध्यै सस्तोमा बेच्नुपर्ने हुन्छ, तर त्यसलाई डम्पे अथवा कुनै न कुनै ढङ्गबाट त्यसलाई जोगाइराखेर अर्को सिजनमा बेच्ने अथवा बेसिजनमा बेच्ने त्यो खालको समस्या नेपालमा देख्नु भएको छ कि छैन?
थुप्रै छ
त्यसलाई सम्बोधन गर्नुपर्ने अवस्था छ नि अहिले। तपाईँहरूको सङ्गठनले त्यसमा के गर्न सक्छ?
हाम्रोमा, त्यस्तो छ। हाम्रोमा नेपालमा अझ बढी चाहिँ त के छ भन्दाखेरि प्रिजर्भ गरेर राख्ने अथवा त्यसलाई चाहिँ त नयाँ प्रोडक्टको रूपमा अर्को प्रोडक्टको रूपमा विकास गरेर लाने त्यस्तो खालको मेकानिजम नभएको हुनाले हाम्रो एग्रिकल्चरले फड्को हान्न सकेको छैन। यहाँको एग्रिकल्चरले भनेको एग्रिकल्चरलाई उद्यममा जोडिएको छैन होइन। हामीले त्यसो भएको हुनाले हामीले कृषिलाई उद्यममा जोडेर लान चाहन्छौँ।
इन्टरप्रेनरसिपको फिलिङ चाहिँ आएन।
त्यस कारणले यो कृषिलाई कसरी उद्यममा जोड्न सकिन्छ होला भन्ने कुरामा हामीले एक खालको देशव्यापी, अघि तपाईँले भनेको जुम्लाको के समस्या छ, त्यसपछि इलामको के समस्या छ, मनाङको के समस्या छ, तराईको के समस्या छ र त्यहाँ के के प्रोडक्टहरू छ र त्यसको खास समस्या के हो र त्यसलाई हामीले इन्डस्ट्रीमा कसरी गर्न सक्छौँ भन्ने एक खालको हामीले यसबाट केही आइडिया लिन्छौँ।
मनाङ मुस्ताङ अनि तपाईँ त्यसो भए तपाईँहरूको विस्तारित बैठकमा विज्ञहरूको पनि उपस्थिति हुन्छ?
हाम्रो बैठकमा चाहिँ हामीले विज्ञको रूपमा भनौँ अथवा सरकारको प्रतिनिधिको रूपमा भनौँ, प्रधानमन्त्रीका आर्थिक मामला सरकार सल्लाहकारलाई हामीले बोलाएका छौँ।
उहाँले त आर्थिक अवस्था, देशको आर्थिक अवस्थामा व्यवसायको योगदानको बारेमा र व्यवसायले यसरी योगदान गर्न सक्नुहुन्छ होला भन्ने कुरा मात्रै दिनुहुन्छ होला नि त। तपाईँले अहिले भनेका योजनाहरू जसरी साना साना व्यवसायीसँग हामी जान्छौँ, उनीहरूको समस्या लिन्छौँ, समस्या लिने मात्रै कुरा भन्दा पनि समस्या दिने कुरामा तपाईँहरूको बैठक यो कोशी ढुङ्गा साबित हुन्छ।
हामीले डाक्टर साहबबाट के अपेक्षा गरेका छौँ यो बैठकमा भन्दा समग्रमा मुलुकको इकोनोमीको बारेमा अलिकति बाहिर आओस् भन्ने उहाँबाट, खास उहाँ एक खालको इकोनोमिस्ट पनि हो र सरकारमा पनि हुनुहुन्छ र अहिले मुलुकको अवस्था र इकोनोमी के हो त यो सबैले चासोको विषय छ कि यो चाहिँ उहाँबाट आउँछ होला। र फर्दर फेरि हामी उहाँलाई सरकार विज्ञको रूपमा त्यो हामी एक्सपेक्ट गरेको हो, उहाँलाई सरकार भनेर राख्दाखेरि चाहिँ हाम्रा कुराहरू उहाँलाई सुनाउने हो, हामीले सँगै राखेर
साङ्गठनिक हिसाबले तपाईँहरूको योजना उहाँलाई सुनाउनु।
हामीलाई दुई किसिमले उहाँको यहाँ दोहोरो भूमिका हुनेछ, एक सरकारको प्रतिनिधिको रूपमा व्यवसायहरूका एजेन्डा सुन्नुहुनेछ र फेरि चाहिँ एक विज्ञको रूपमा मुलुकको अर्थतन्त्र के हो त्यसको बारेमा अलिकति बताउनुहुन्छ।
धेरै सङ्घ संस्थाहरू खोलेका छन्, उद्योग वाणिज्य महासङ्घ छ, एउटा ठुलो एउटा एक्जिक्युटिभ बडी सहितको छ जसले सरकारले एउटा अङ्गको रूपमा पनि मानिराखेको छ। त्यो सबैभन्दा फरक ढङ्गले चल्ने जुन प्रयास गरिरहनु भएको छ नि, सम्भव छ कि छैन नेपाल कन्टेक्स्टमा? यो त भागिरथ सापकोटाले सोचेका कुराहरू इम्प्लिमेन्टेसन हुने कुरामा कतिको शङ्का मान्नुहुन्छ वा मान्नुहुन्न?
सम्भव छ। अब हिमालजी, अब यस्तो छ हिमालजी, तपाईँले यहाँ ल्याउनुभयो, नेपालमा चाहिँ धेरै सङ्घ संस्थाहरू छन् निजी क्षेत्रका, अझ ठुला सङ्गठनहरू छन् हाम्रोभन्दा पनि, तपाईँहरूको भन्दा पनि भन्न खोज्नु होला। र तिनीहरूको र तपाईँहरूको के फरक छ, उनीहरू हुँदाहुँदै किन तपाईँहरू आउनुभयो, यही त होला तपाईँको वरिपरिको क्वेसन। एउटा कुरा के छ भने यहाँ एफएनसिसिआई छ, सिएनआई छ, चेम्बर अफ कमर्स छ, अरू घरेलु साना उद्योग छ, त्यसपछि यातायात व्यवसायहरूको छ, निर्माण उद्योग महासङ्घ छ, यातायात उद्योग महासङ्घ छ, ऊर्जा सम्बन्धी सङ्गठनहरू छन्, यसका छन्। तर उनीहरू हामीमा के हो त डिफरेन्ट, तपाईँहरूको के हो फरक के हो भन्नुहुन्छ भने उहाँहरूले पनि राष्ट्रिय पुँजीको विकास, निजी क्षेत्रको विकास, राष्ट्रिय पुँजीको विकास भन्नुहुन्छ, अनि आर्थिक रूपमा चाहिँ उन्नति भन्नुहुन्छ। हामीले त्यहाँसम्म उहाँहरूसँग सँगै भन्छौँ, राष्ट्रिय पुँजीको विकास पनि हो र आर्थिक रूपमा सम्पन्न हुने पनि हो। यो कुरा हाम्रो उहाँहरूको र हामीसँगै हुन्छ। हामी के भन्छौँ भन्दाखेरि समाजवाद त्यहाँसम्म हामी सँगै हुन्छौँ र समृद्धिको नेपाल सुखी नेपाली भन्ने जुन नेकपा एमाले अगाडि सारेको नारा छ र मुलुकले अगाडि सारेको चाहिँ संविधानमा राखेको नारा के छ भने समाजवादको तयारी भन्ने छ। अब हामी के भन्छौँ भने राष्ट्रिय पुँजीको र आर्थिक प्रगतिले मात्रै समाजवाद र समृद्धि नेपाल सुखी नेपाल हुँदैन। यसलाई तल समन्यायिक वितरण गर्न सक्यो भने जनतामा त्यहाँ माथिको जुन त्यो राष्ट्रिय पुँजी छ, मान्छेको व्यक्तिमा पुँजी थुप्रिँदैमा मसँग मात्रै म अरबपति भएँ भनेर देश विकास हुँदैन। देशका 1000 ठुला व्यवसायहरू ठुला अरबपति भयो भन्दैमा त्यो विकास हुँदैन। उहाँहरूसँग व्यक्ति धनी हुने कुरामा हामी सहमत छौँ, तर हाम्रो कुरा के हो त भन्दाखेरि त्यसलाई समन्वयिक वितरण हुन् र अथवा माथिको वैभव जुन छ, मान्छेमा भएको वैभव छ, त्यसलाई तल समाजमा पुर्याउने
छ, तर जहाँ पुग्नुपर्ने हो तर समस्या
वैभवलाई हो त्यहाँनिर पुर्याइयो भने बल्ल त्यसले समाजवादको आधार तयार गर्छ, समृद्धि नेपाल सुखी नेपाली बनाउँछ। र यो हो यात्रा। यो यात्रा गर्नको निम्ति सबैभन्दा पहिलो शर्त के हो भन्दा व्यवसायमा इमान्दारिता हुनु पर्यो, राज्यलाई ट्याक्स तिर्न पर्यो, होइन, रोजगारी सिर्जना
अनि त्यो सबै गर्छन् के भागिरथजी, खास गरी के हो भने त्यो गर्न गराउनका निम्ति हामीलाई गाह्रो भइराखेको छ। 2000 भन्दा बढी युवाहरू दैनिक विदेशिएका छन्, काम कुनै नपाएर। उद्यमशीलता त उद्यमशीलता, उद्यमशीलता, इन्टरप्रेनरसिपको धेरै कुरा आयो, तर इन्टरप्रेनरसिपमा लाग्न सक्ने त्यो खालको वातावरण तपाईँले क्रिएट गरिदिनु भएन भन्ने उहाँहरूको गुनासो छ, त्यस कारण लागिराख्नु भएको छ। तपाईँको सङ्गठनले अरू सङ्गठनले भन्दा के चाहिँ बेग्लै गर्छ त?
भनेर कसैले सोध्यो भने त्यसको जवाब तपाईँसँग के हुन्छ?
होइन, मैले त्यही भने, एउटा त सैद्धान्तिक किसिमले नै उनीहरू र अरू सङ्गठनभन्दा हाम्रो फरक छ। हामी उहाँहरूभन्दा एक स्टेप तल चाहिँ त यो माथिको त्यो पुँजीको विकासलाई हामी तलको जनतामा वैभव पुर्याउनुपर्छ भन्ने नै हो। त्यसको निम्ति उत्पादनको मामलामा हामी उहाँहरूसँग सँगै हुन्छौँ, उत्पादनको मामलामा एउटै हो तरिका, तर वितरणको मामलामा चाहिँ हामी चाहिँ राज्यलाई दबाब सिर्जना
त्यसमा अर्थतन्त्र सङ्कलनको पक्षमा चाहिँ तपाईँहरू नै हुनुहुन्छ, त्यसलाई वितरण।
हुन्छौँ, तर वितरणको कुरामा चाहिँ राज्यलाई हामी दबाब सिर्जना गर्छौँ।
एउटा उदाहरण दिएँ मैले, तपाईँ जुन टेलिभिजनमा बसिरहनु भएको छ यो गैंडाकोट नगरपालिका हो। गैंडाकोट नगरपालिकाको 18 नम्बर वार्डमा सुन्तला फलेको छ अहिले। त्यहाँका किसानले मनज्ञ मूल्य पारेर सुन्तला बेच्न सक्ने अवस्था नभएका पनि त्यो महसुस पनि गरिरहेका छन्। यो सङ्गठनले के गर्छ, के आशा गरे उनीहरूले?
हामीले त्यही कुरा हो। हामीले के भन्दैछौँ भन्दा हाम्रो सङ्गठनले एग्रिकल्चर भनेको संसारभरिकोमा उद्योगलाई के अरे एग्रिकल्चरलाई चाहिँ त राज्यले प्रोटेक्ट गर्नुपर्छ, त्यसले प्रोटेक्ट गर्नुपर्छ। र त्यसलाई त्यसको प्रोटेक्ट के हो भन्नुहुन्छ भने एग्रिकल्चरमा उत्पादित वस्तुहरूको कम्तीमा न्यूनतम मूल्य तोकिदिनुपर्छ। किसानले अहिले 100 रुपियाँ किलो तेरो सुन्तला भनेर पहिले तोकिदिनु पर्यो र 100 रुपियाँ किलोभन्दा बढीमा बेच्न पायो भने किसानले अन्तै बेच्छ, त्योभन्दा बेचेन भने राज्यले लिइदिनु पर्यो,
त्यो ग्यारेन्टी गरिदिनु त्यो तपाईँहरूको।
गरिदिनु पर्यो। किन हाम्रो चाहिँ राज्यप्रतिको चाहिँ किन भन्दा एग्रिकल्चर प्रोडक्टलाई न्यूनतम मूल्य तोकेर जानुपर्छ र त्यसको संरक्षण राज्यले गर्नुपर्छ। यदि यो हाम्रो इकोनोमीलाई माथि लाने हो भने त्यसमा हामी एडभोकेसी गर्दैछौँ।
त्यसो भए यो बैठकको निचोड चाहिँ के हुन्छ? त्यसो भए अहिले 2 दिनसम्म बैठक गर्नुहुन्छ तपाईँहरूले, तपाईँ बडा मिठो कुरा गर्नुभयो, 77 जिल्लाबाट आएकाहरूले आफ्नो रिपोर्ट पनि बताउनुहुन्छ, त्यहाँको व्यावसायिक अवस्था, त्यहाँका मान्छेको इन्टरप्रेनरसिपप्रतिको धारणा, यसको निचोड चाहिँ के हुन्छ? तपाईँहरूले घोषणापत्र के जारी गरेर जानुहुन्छ?
यस्तो हुन्छ निचोड के हुन्छ भने हामी दुईवटा निचोड यसबाट निकाल्दैछौँ। यसको निचोडमा एउटा चाहिँ यहाँको स्थानीय लेभलमा नि हाम्रो सङ्गठन छ होइन, यहीँ नवलपुरमा पनि छ, चितवनमा पनि छ, अथवा यो गण्डकी पनि छ। उहाँहरूको तयारीमा हामीले चितवन नवलपरासी घोषणा पत्र भनेर एउटा फाइनल एउटा डकुमेन्ट पनि रिलिज गर्दैछौँ। एक राष्ट्रिय रूपमा के गर्दैछौँ त हामीले भन्दाखेरि गैंडाकोट घोषणा भनेर अब इकोनोमीको नयाँ मोडेल के हुनसक्छ नेपाललाई, हामी हिँड्ने बाटो के हो त भन्ने कुरालाई ट्याक्क हामी बताउन चाहन्छौँ र
जसले राष्ट्रिय स्तरमा पनि स्थानीय स्तरमा पनि
पनि जाओस्
त्यो खालको निचोड यहाँहरू निकाल्नुहुन्छ।
निकाल्छौँ हामी
त्यो निचोड निक्लिने कुरामा ढुक्क हुनुहुन्छ,
एकदम। हामीले किन भन्दा ढुक्क छौँ भन्दाखेरि मैले लगभग 54 पेजको एउटा डकुमेन्ट पेस गरेको छु, म तपाईँलाई पनि दिउँला। त्यसमा हामीले इकोनोमी किन, समाज किन बिग्रियो, इकोनोमी हाम्रो हिस्ट्री के थियो, अब हामीले अहिलेको इकोनोमी अवस्था के छ र हामीले केलाई फोकस गरेर गयो भने मुलुकको इकोनोमी सुल्टिन्छ भन्ने कुरा मैले लेखेको छु। त्यो हामीले केन्द्रीय सदस्यहरूलाई एक हप्ता पहिल्यै पठाइसकेका छौँ र त्यसको बेसमा उहाँहरूले जुन हामीले तपाईँहरूले फिडब्याक ल्याउनुहोस् भनेर हामीले पहिले नै त्यो परम्परावादी अरू सङ्गठनहरूले पार्टीभित्र मान्छे बोलाएर एकैचोटि त्यो प्रतिवेदन दिने अनि आज पढ भनेर भोलि चाहिँ हामीले चाहिँ हाम्रो प्र्याक्टिस के छ भने हामी सुरुदेखि नै त्यही प्र्याक्टिसमा छौँ।
पास गर्ने कुरा चाहिँ
हामी एक हप्ता 10 दिन पहिले हामी डकुमेन्ट पठाइदिन्छौँ र त्यसमा उहाँहरूले मजाले खुलेर अध्ययन गर्नुहुन्छ र खुलेर आउनुहुन्छ।
खोलेर आउनुहुन्छ, आफ्ना कुराहरू लिएर आउनुहुन्छ।
त्यसपछि हामीले त्यहाँ एउटा टिम बनाउँछौँ, ती कुराहरूलाई लिएर हाम्रो विशेषज्ञ साथीहरू पनि हुनुहुन्छ, हामी छौँ। हामी
एउटा संस्थागत कुरा बताइदिनुहोस् न, यो महासङ्घ चाहिँ कसरी चलेको छ आर्थिक हिसाबले? यसको चलायमान, यसलाई चलायमान गराउन त धेरै कुराहरू चाहिन्छ,
यस्तो छ हाम्रो महासङ्घको के छ भने हामी सबै व्यवसायहरूको सङ्गठन हो होइन। त्यसो भएको हुनाले नै हामी केन्द्रीय कमिटीमा 171 271 जना केन्द्रीय समिति सदस्यहरू छौँ। हामीले एकजना केन्द्रीय सदस्यको महिनाको 1000 हामी चाहिँ सहयोग लिन्छौँ होइन। अनि हाम्रो कर्पोरेट सदस्यहरू छ लगभग 151 जति। कर्पोरेट भनेको 1 करोड चुक्ता पुँजी भएको कम्पनीलाई हामीले डाइरेक्ट हामी दिन्छौँ। त्यो सदस्यहरूले वर्षको 5000 हामीलाई बुझाउनुहुन्छ होइन।
त्यसैले चलिरहेछ।
त्यसरी छ। अनि हाम्रो केन्द्रीय वस्तुगत सङ्गठनहरू छ, ती वस्तु सङ्गठनहरूले महिनाको 5-7 हजार 10 हजारको दरले त्यसको त्यो अनुसारको सङ्गठनको स्ट्रेन्थ अनुसारको दिनुहुन्छ।
यो संस्थाले गर्न खोजेका कामले चाहिँ सबै सदस्यलाई प्रोएक्टिभ बनाउने कुरा, सक्रिय बनाउने कुरामा कतिको ढुक्क हुनुहुन्छ?
अब हामीले चाहिँ यो संस्थाले मुलुकको नेपालको इकोनोमीको मेन स्ट्रिम सङ्गठनको रूपमा नेपालको पोलिटिक्सलाई ब्याकअप गर्ने सबैभन्दा शक्तिशाली सङ्गठनको रूपमा हामीले जसरी अगाडि बढाउँदैछ, त्यसपछि हाम्रो यो सङ्गठनको गतिविधिले नेकपा एमालेभित्र दबाब सिर्जना हुँदैछ, निजी क्षेत्रभित्र दबाब सिर्जना हुँदैछ कि अरू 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 निजी क्षेत्रका अरू सङ्गठनहरूलाई नै हामीले उठाएका इस्युहरूले मसँग पर्सनली त्यो एफएनसिआईको अध्यक्षले, सिएनआईको चेम्बरका अध्यक्षहरूले कुरा गर्नुहुन्छ, तपाईँहरूले गजबका कुरा उठाउँदै हुनुहुन्छ भनेर, होइन। त्यस कारणले त्यो हामीले जे उठाउँदैछौँ त्यसले त्यहाँ दबाब सिर्जना गर्दैछ र उहाँहरू पनि त्यता तानिँदै हुनुहुन्छ। अब हामी पनि अगाडि बढ्नु पऱ्यो भन्ने। र पार्टीभित्रका अरू जनसङ्गठनहरू छन्, त्यसमा हामीले के दबाब सिर्जना गर्न चाहन्छौँ भने जुनसुकै पेसा व्यवसायका आफ्ना समुदायका सङ्गठन छन् तिनले आफ्ना एजेन्डामा लाग्नु पर्यो। खालि त्यो एउटा वस्तुको एउटा चाहिँ त त्यो जनसङ्गठनको अध्यक्ष गयो एउटा कार्यक्रममा, अनि पार्टीका नेताहरू आए र पार्टीका नेताहरूले भन्दा त्यो जनसङ्गठनको नेताले पार्टीको बारेमा बढी व्याख्या गरेर दिन्छ र त्यो जनसङ्गठन अलपत्र त्यसको जान सकेन।
त्योभन्दा फरक ढङ्गले जानु छ,
त्यस कारणले हाम्रा कुराहरू के हुनेछन् भन्दाखेरि कङ्क्रिट हाम्रो हाम्रो सङ्गठन, हाम्रो पेसा, हाम्रो व्यवसाय, मुलुकको इकोनोमी, यसले राजनीतिलाई के असर पार्छ, राजनीतिमा के इम्प्याक्ट गर्छ, सोसाइटीमा के गर्छ, संस्कृतिमा के गर्छ, यो कुरा।
कङ्क्रिट हुनेछन्, एकदम वस्तुगत ढङ्गले। एकदम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ पैसा भए राजनीति पनि हुन्छ, पैसा भए जीवन पनि धानिन्छ, अथवा इकोनोमीले चाहिँ मानिसको जीवनलाई सहज ढङ्गले अगाडि बढाउँछ, त्यस कारणले त्यता लाग्नुहोस् र अरू व्यवसाय गर्नुहोस् भन्नु खोज्नुभयो, अरू काममा लाग्नुहोस् भन्नु खोज्नुभयो।
राजनीति भनेकै के हो भन्नुहुन्छ भने मैले बुझेको राजनीति के, मैले बुझेको राजनीति के हो भन्दाखेरि विचार के हो भन्नुहुन्छ भने हरेक समाजमा भएका त्यो चाहिँ त्यो वर्ग भन्नुहोस्, वर्गको कोही धनी होला, गरिब होला, खान पाउने होला, नपाउने होला, अथवा यस्तो वर्गको बिचको विभेद, अनि त्यो व्यावसायिक समुदायहरूको बिचको विभेद, मान्छेले आधारभूत आवश्यकता पाउने र नपाउनेहरूको जुन विभेद छ त्यो कुरालाई बोक्ने, त्यसलाई निराकरण गर्नको निम्ति प्लानसहित योजनासहित आउने शक्ति नै पोलिटिकल पार्टी होला, त्यो राजनीति होला, त्यो विचार होला हो भने त्यसैलाई हामीले इकोनोमी राम्रो बनाउनुपर्छ, तिम्रो पर्सनल इकोनोमी राम्रो बनाउनुपर्छ, तिम्रो चाहिँ त त्यो राष्ट्रको बनाउनु पर्छ, त्यसले नै सोसाइटीलाई त्यसलाई अलिकति क्लिन गर्छ, त्यसलाई राम्रो गर्छ, सफा गर्छ, यो बाटो नै ठिक हो भन्ने कुरा उपयुक्त हो भन्ने लाग्छ।
गाइडेड गर्नका निम्ति समाजको, देशको, परिवार सभ्य बनाउँछ। ल, मिठो कुरा लिएर आउँदै हुनुहुन्छ। बैठकको सफलताको शुभकामना पनि दिन चाहन्छौँ हामी। अन्तमा आम जनतालाई, तपाईँका प्रतिनिधिलाई, तपाईँप्रति जुन इच्छा र आकाङ्क्षा, जुन अपेक्षा राज्यले गरिराखेको छ, जुन कुरा उठान गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? एकदम बुदागत रूपमा भनिदिनुहोस् न।
मैले सम्पूर्ण मेरा व्यवसाय, हाम्रो व्यवसाय अथवा निजी क्षेत्रमा लागेकाहरूलाई पहिलो कुरा निजी क्षेत्रमा लाग्ने व्यवसायहरू इमान्दार हुनु पर्यो, होइन? त्यो भनेको राज्यलाई ट्याक्स तिर्नु पर्यो, होइन? समाजप्रति दायित्व सिर्जना छ मेरो भन्ने कुरा फिल गर्नु पर्यो, नचाहिँदो काम गर्नु भएन व्यवसायहरूले, र आफू लागेको पेसाप्रतिको एकदम आत्मविश्वासका साथ लाग्नु पर्यो। राज्यलाई के हो त भन्दाखेरि संसारभरि राज्यले स्पेसिफिक क्षेत्र छुट्याएर त्यो क्षेत्रलाई चाहिँ प्रोटेक्सन गरेर लानु पर्यो निजी क्षेत्रको, र त्यसले चाहिँ त मुलुकको इकोनोमीलाई राम्रो गर्छ र व्यवसायहरूका साना मसिना कुराहरूलाई पनि सम्बोधन अथवा ठुलै कुराहरूलाई ऐनमा, नियममा, कानुनमा कहाँ छ समस्याहरू अलिकति छलफल गरेर गर्दै लानु पर्यो। तेस्रो कुरा के हो त भन्दाखेरि हाम्रो बिचमा भएको खासै प्रब्लम मलाई कस्तो लाग्छ भने हामीसँग तिनवटा शक्तिहरू छ। एउटा भनेको त्यो राजनीति शक्ति हो, त्यो राजनीतिक पार्टीहरू हो, अर्को भनेको त्यो ब्युरोक्रेसी हो, अर्को भनेको निजी क्षेत्र हो। यो तिनवटाले मुलुकलाई ड्राइभ गर्ने हो। तर त्यो निजी क्षेत्र र त्यो राजनीति पार्टी पनि मिल्छ, अनि त्यो ब्युरोक्रेसी र राजनीति पार्टी पनि मिल्छ। त्यो राजनीति पार्टी भनेको यस्तो बनिदियो, कहिलेकाहीँ निजी क्षेत्रले पनि गाइड गर्छ, कहिलेकाहीँ त्यो ब्युरोक्रेसीले पनि गाइड गर्छ। वास्तवमा हुनुपर्थ्यो के हो त भन्दा त्यो राजनीति पार्टीले यो निजी क्षेत्रलाई पनि गाइड गर्नुपर्थ्यो, त्यो ब्युरोक्रेसीलाई पनि गाइड गर्नुपर्थ्यो, हुनुपर्थ्यो, त्यसले गाइड यो दुइटालाई गर्नुपर्थ्यो।
त उल्टो भइराखेको छ।
कहिलेकाहीँ के गरिदिन्छ भने यो निजी क्षेत्रले गाइड गरिदिन्छ र गलत ट्र्याकमा लैदिन्छ, अनि कहिलेकाहीँ ब्युरोक्रेसीले गाइड गरिदिन्छ र गलत गाइड गरिदिन्छ। यो तिनवटा शक्तिहरूको बिचको एउटा चाहिँ त एउटा अन्डरस्ट्यान्डिङ यसरी जानुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ बनाउन सकिने मुलुक अगाडि बढ्छ। त्यसमा त्यो राजनीतिक पार्टी, त्यो निजी क्षेत्र, त्यो समुदाय, त्यो ब्युरोक्रेसी सबै त्यसमा लागौँ भन्छु म।
हुन्छ, कार्यक्रममा व्यस्त समयको बावजुद पनि आइदिनु भयो। कार्यक्रम सफलताको कामना पनि र यहाँसँग विशेष गरी यो कार्यक्रमपछि विस्तारित बैठक जुन उद्देश्यका साथ गर्दै हुनुहुन्छ त्यहाँबाट प्राप्त भएका केही त्यस्ता दृष्टिहरूका सम्बन्धमा पनि तपाईँसँग पछाडि कुराकानी हामी पक्कै पनि गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा नेपाल उद्योग तथा व्यवसायी महासङ्घका केन्द्रीय संयोजक भागिरथ सापकोटाजीसँग कुराकानी गरेका थियौँ। विशेष गरी विधान तथा नीति निर्माण सन्दर्भमा विस्तारित बैठकको आयोजना गरेको छ यो महासङ्घले। यसैको सेरोफेरोमा र उहाँसँग र नेपालको आर्थिक र विशेष गरी स्थानीय स्तरका जनताको आर्थिक स्तर कसरी जुटाउन सकिन्छ, उनीहरूलाई राज्यसँग कसरी जोड्न सकिन्छ भन्ने बारेमा उहाँसँग हामी कुराकानी गरेका थियौँ। कुराकानीको क्रमलाई हामीले पछि पनि उहाँसँग पक्कै पनि जोडिनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।